नमस्ते, मेरो नाम दीपक श्रेष्ठ हो। मेरो घर चाहिँ गोर्खा। म अहिले यो नेपाल इन्जिनियरिङ एसोसिएसनको 34औं केन्द्रीय समितिको अध्यक्षको पदमा उम्मेदवार हुँ। मैले थापाथली इन्जिनियरिङ क्याम्पसबाट diploma in mechanical engineering, advance college of engineering and म्यानेजमेन्टबाट bachelor in civil engineering र नेपाल इन्जिनियरिङ कलेजबाट ट्रान्सपोर्टेसन इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट गरेको छु। मैले नेपाल इन्जिनियरिङ काउन्सिलमा 4 वर्ष बोर्ड सदस्यको रूपमा रहेर काम गरिसकेको छु। मैले नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान, नेपाल खानेपानी संस्था, नेपाल वाटर सप्लाई कर्पोरेसन र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 8 वर्षभन्दा बढी इन्जिनियरको रूपमा काम गरिसकेको छु। अब उम्मेदवारी किन भन्ने विषय चाहिँ साँच्चै नै एकदम सही विषय हो जस्तो लाग्छ मलाई। चुनावमा प्रतिस्पर्धामा भाग लिइरहँदा मुख्य विषय चाहिँ नेपाल इन्जिनियर एसोसिएसनले अहिलेसम्म जुन विषयहरू उठान गर्यो त्यो एजेन्डाका विषयमा पनि र हामीले गर्न सक्ने नयाँ अब चाहिँ गर्न सक्ने चिजहरू जुन नेपाल इन्जिनियर एसोसिएसनको हकहित संरक्षणका विषय, ज्ञान सिप क्षमता अभिवृद्धि गर्ने विषय पनि छन्। सबैभन्दा पहिला चाहिँ मलाई के लाग्छ भने यसको थोरै इतिहासमा जानुपर्छ भन्ने लाग्छ। 2019 साल साउन 3 गते चाहिँ यो संस्था स्थापना भएको हो। त्यो बेलामा चाहिँ इन्जिनियरहरू एकदम कम थिए हैन। अनि 42 सालसम्म चाहिँ एउटा भेलाले भनौँ न अझ 85 सालसम्म एउटा भेला चाहिँ गर्ने र नेपाल इन्जिनियर्स एसोसिएसनको चाहिँ अध्यक्ष चयन गर्ने र त्यसको चाहिँ अरू पदाधिकारीदेखि लिएर सदस्यहरू चयन गर्ने प्रक्रियामा थियो। त्यो 50 साल पछाडि चाहिँ चुनाव हुन थाल्यो। त्यो 50 साल पछाडि 14 चोटि चुनाव भयो। 14 चोटिमा 13 चोटि लोकतान्त्रिक समूहले र 3 चोटि प्रगतिशील समूहले चाहिँ चुनाव जितेको अवस्था छ। अहिलेसम्म आइपुग्दाखेरि चाहिँ यो अब म लगभग इन्जिनियर भएको 20 वर्ष भयो। 20 वर्षको अवधिमा लगभग नेपाल इन्जिनियर्स एसोसिएसनको एउटै एजेन्डा छ। एउटा कमन एजेन्डा के छ भने Nepal engineering college, engineering staff college स्थापना गर्ने। इन्जिनियरिङ स्टाफ कलेजको विषय एकदमै अहिलेसम्म पनि प्रत्येक यो चाहिँ निर्वाचन एनइएको भइरहँदा उठ्ने गरेको छ। यो एउटा विषय छ। अर्को रोजगारीका विषय छ। अनि तेस्रो विषय भने चाहिँ रोजगारी पाइसकेपछि, प्राइभेट सेक्टरमा रोजगारी पाइसकेपछि बेसिक स्यालेरीको विषय छ। बेसिक स्यालेरी दिने विषय, बेसिक स्यालेरी भनेको थर्ड क्लास अफिसरले पाउने तलब पाउने विषय एउटा छ भने समयमा तलब नपाउने पनि छ र केही समय काम गर्यो, एक वर्ष काम गर्यो, तलबै दिएन अनि छोडेर हिँड्नुपर्ने बाध्यता पनि त्यो छ। त्यसपछि इन्जिनियरहरूको अब नेपाल सरकारमा दरबन्दीको विषय छ। अहिले चाहिँ 3 तहको सरकार बनेको छ। स्थानीय तहमा त मलाई लाग्छ एकदमै अब चाहिँ धेरै अब यो इन्जिनियरहरू नै हुनुपर्ने, काम गर्नुपर्ने, विकास निर्माणको चाहिँ त्यो अगाडि फ्रन्ट लाइनमा बसेर काम गर्ने इन्जिनियरहरू पछाडि बस्नुपर्ने, जम्मा चाहिँ एउटा गाउँपालिकामा एउटा इन्जिनियर, दुईवटा सब ओभरसियर अथवा सब इन्जिनियर यस्ता खालका चाहिँ टिमले काम गर्नुपर्ने बाध्यता छ, दरबन्दीको विषय छ। प्रदेश त तपाईँ हामीले सुनेकै छौँ, प्रदेश चाहिँ अब फङ्सनल बनाउन सकिएन भन्ने विषय पटक पटक हामीले चाहिँ राजनीतिक पार्टीका नेतृत्वहरूबाट सुनेकै छौँ। त्यति मात्रै होइन, सङ्घमा इन्जिनियरदेखि सचिवसम्मको दरबन्दी एकदमै कम छ। अब सचिवको दरबन्दीहरू पटक पटक काटिन्छन्। ती काटिँदा अब प्राविधिक सचिवहरूको कुरा गरिराखेको छु मैले, प्राविधिक सचिवहरूको दरबन्दी काटिरहँदाखेरि चाहिँ तलदेखि नै त्यो बढुवाको विषय रोकिने, तलदेखि नै जाम हुने, काम गर्ने वातावरण नहुने, जहिले पनि अब यो चाहिँ सरकारको अथवा चाहिँ विकास निर्माणको फ्रन्ट लाइनमा भएर बसेर काम गर्नुपर्ने इन्जिनियरहरू चाहिँ जहिले पनि पछाडि बस्नुपर्ने र चाहिँ प्रशासनको थिचोमिचोमा बस्नुपर्ने अवस्था छ। त्यो मात्रै विषय होइन, 6 तहमा इन्जिनियरहरू बस्नुपर्ने, डक्टर अथवा चाहिँ चार्टर्ड एकाउन्टेन्टहरू 8 तहबाट सुरु गर्छन्। हामी इन्जिनियरहरू जो 4 वर्ष ब्याचलर गरिसकेपछि 3 वर्ष डिप्लोमा पछि 4 वर्ष अथवा चाहिँ +2 पछाडि 4 वर्ष इन्जिनियरिङ गरिसकेपछि 6 तहबाट जागिर सुरु गर्नुपर्ने अवस्था छ। हामीले पनि 8 तहबाट चाहिँ गर्नुपर्छ भन्ने विषयहरू राख्नुपर्छ भन्ने विषय पटक पटक उठ्दै पनि आइराखेको छ। म चाहिँ तपाईहरुलाई के भन्न चाहन्छु भने यो एजेन्डा एउटा पाटो छ। अर्को एजेन्डा चाहिँ के छ भने इन्टरनेसनल एक्सपोजरका विषय छ। इन्टरनेसनल एक्सपोजरका विषय के छ भने हाम्रो जस्तै एजेन्सीहरू अरू कन्ट्रीहरूमा पनि छ, तीसँग यो चाहिँ भगिनी सम्बन्ध राख्नुपर्ने विषयहरू छन्। अरू एजेन्सीहरू छ जो इन्जिनियरिङ रिलेटेड बडीहरू छ, तिनीहरूसँग बसेर हामी जस्तो अब नन डेभलप कन्ट्रीका इन्जिनियरहरूले ज्ञानसिप चाहिँ सेयरिङ गर्ने विषय, नलेज ट्रान्सफर गर्ने विषय, टेक्नोलोजी ट्रान्सफर गर्ने विषय चाहिँ गर्नु जति गर्नुपर्ने थियो त्यो गरेको अवस्था छैन। त्यसपछि अब यो अहिले इन्जिनियरहरूको विशेष गरी अब यो डिजिटलाइजेसनको कुरा छ, अनि त्यसपछि यो जुन इन्जिनियरलाई नेपाल सरकारले हेर्ने दृष्टिकोण छ, एउटा एनजिओको रूपमा व्यवहार गरेको छ, अनि यसले चाहिँ ब्रिजिङको काम गर्नुपर्ने हो एसोसिएसनले, त्यो ब्रिजिङको काम पनि गर्न सकेको अवस्था छैन, समन्वय पनि गर्न सकेका छैन। त्यो भएर मैले चाहिँ के भनेको छु भने अब यो विषय एउटा पाटो भयो, हिजोको एजेन्डाका विषय एउटा पाटो भयो, यो गर्नुपर्ने चिजहरू चाहिँ म नेपाल सरकारको कर्मचारीको हैसियतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 8 वर्षभन्दा बढी काम गरेको, अरू निकायमा बसेर पनि काम गरेको, त्यहाँ बसेर पनि पुरस्कार नै पाएको व्यक्तिका हिसाबले म चाहिँ के भन्छु भने म यो काम गर्न सक्छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 2076मा मैले सर्वोत्कृष्ट पुरस्कार पाएको थिएँ र त्यहाँ बसेर मैले सबै मन्त्रालय पनि हेरेको हिसाबले म चाहिँ के भन्छु भने म यो विषय गर्न सक्छु र यो कार्यान्वयन गर्न सक्छु भन्ने विषय एउटा छ। लगभग 60-61 वर्षको इन्जिनियरिङ एसोसिएसनको इतिहासलाई केलाइरहँदाखेरि यिनले बोकेका एजेन्डाहरू कुनै कार्यान्वयन नभएको, आंशिक रूपमा मात्रै कार्यान्वयन भएको विषयले गर्दा म चाहिँ के भन्छु भने अब नेपाल इन्जिनियरिङ एसोसिएसनलाई रिस्ट्रक्चरै गरेर जानुपर्छ। अब यो अवस्था, यो हिसाबले, यो स्ट्रक्चरले यहाँनिर चल्दैन। हामी 86,000 इन्जिनियरहरू छौँ नेपालमा, नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भएको। नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भएको 86,000 इन्जिनियरमध्ये करिब 40,000ले मात्रै नेपाल इन्जिनियर एसोसिएसनको त्यसको दर्ता गरेको छ नेपाल इन्जिनियर एसोसिएसनमा। त्यो मध्ये अघिल्लोचोटि चुनावमा 22,000 मतदाता थिए। अहिले चाहिँ के छ भने जम्मा 18,600 जति मतदाता हुनुहुन्छ। त्यो हिसाबले अब इन्जिनियरको सङ्ख्या चाहिँ बढिरहेछ, मतदाताको सङ्ख्या चाहिँ घटिरहेछ भनेपछि इन्जिनियरिङ एसोसिएसनसँग इन्जिनियरहरूको चार्मिङ छैन। यसको भ्यालु क्रिएट गर्नुपर्ने छ। भ्यालु कसरी क्रिएट गर्ने भन्ने विषय चाहिँ मुख्य विषय छ र यसलाई रिस्ट्रक्चर गरिसकेपछि मात्रै भ्यालु क्रिएट गर्न सकिन्छ। इन्जिनियरहरूदेखि नै हामी यसलाई एनइएको मेम्बर बनाउने, स्टुडेन्ट मेम्बर बनाउने, त्यसपछि के गर्ने भने चाहिँ एउटा जनरल मेम्बर बनाउने जो हामी अहिले छौँ, अनि 15 वर्षभन्दा बढीकोलाई प्रोफेसनल इन्जिनियरको चाहिँ हिसाबले त्यहाँ इन्ट्री गराउने र विदेश गइसकेका साथीहरूलाई त्यहाँ पनि चाहिँ एनइएसँग चाहिँ कोअर्डिनेट गरिराख्ने, त्यहीँ ती साथीहरूसँग यो स्किल नलेज क्यापासिटी ट्रान्सफर गर्ने विषयमा छलफल गर्ने, त्यहाँ उनीहरू नेपाल फर्किन चाह्यो भने पनि यो जुन एनइएको चाहिँ एउटा डेस्क हुन्छ त्यो डेस्कले चाहिँ उहाँहरूलाई यहाँ आएर काम गर्ने वातावरण बनाउने। त्यति मात्रै होइन, इन्जिनियर भने जागिर खाने हो भन्ने खालको बुझाइ छ। इन्जिनियर भने जागिर खाने मात्रै होइन, इन्टरप्रिनियर पनि बन्ने हो। हामी इन्टरप्रिनियर बन्नको लागि पनि साथीहरूसँग त्यो खालको एउटा डेस्क स्थापना गर्ने, अनि त्यसपछि ब्याचलर पास गरिसकेपछि चाहिँ अब त्यहाँ इन्जिनियरहरूलाई चाहिँ इन्टर्नसिपको व्यवस्था गर्ने, अब कुनै एकाडेमिक इन्स्टिट्युसन अथवा कुनै कम्पनी अथवा कुनै इन्डस्ट्रीहरूसँग चाहिँ हामी त्यहाँ जोड दिने, इन्टर्नसिप गर्ने र अनि त्यसपछि जब पनि क्रिएट गर्ने, त्यो खालको इन्जिनियर एसोसिएसन हामीले परिकल्पना गरेका छौँ। अब हामी इन्जिनियर एसोसिएसनलाई त्यसो गर्न सकेनौँ भने चाहिँ नेपाल इन्जिनियरसँग चार्मिङ हुँदैन। जो अहिले चाहिँ यो लाइफ मेम्बर छ, लाइफ मेम्बर बाहेक अरू कोही इन्जिनियर चाहिँ यहाँ इन्जिनियर बनेर भोट हाल्न आउने अवस्था चाहिँ छैन। 6 जना क्यान्डिडेट साथीहरू जो चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, मैले उहाँहरूलाई चाहिँ प्रतिस्पर्धीको रूपमै हेरेको छैन, किनभने उहाँहरूसँग एजेन्डै छैन। उहाँहरूले हिजो जे एजेन्डा उठाउनु भएको थियो त्यही एजेन्डा 20 वर्षदेखि उठाएको एजेन्डा खालि निर्वाचनको बेलामा एजेन्डाको रूपमा एजेन्डा उठाउने, इन्जिनियर्स डेको दिन प्रधानमन्त्री अथवा मन्त्री ल्याएर आफ्नो एजेन्डा सुनाउने बाहेक उहाँहरूसँग कुनै एजेन्डा छैन। मसँग के छ भने त्यो एजेन्डा कार्यान्वयन गर्ने म क्षमता राख्छु। ती एजेन्डाहरू कार्यान्वयन गर्ने मात्रै विषय होइन, मैले चाहिँ ती एजेन्डाहरूसहित यो एनइएलाई नै रिस्ट्रक्चरिङ गर्ने विषय चाहिँ सोचिराखेको छु। एनइए रिस्ट्रक्चरिङ गर्नुपर्छ, स्टुडेन्टदेखि नै यसलाई इन्ट्री गराउनुपर्छ र एनइएले थोरैमा पनि के गर्नुपर्छ भने इन्जिनियर भइसकेपछि म एनइएमा गइनँ भने मैले इन्जिनियर भएको चाहिँ मेरो कुनै मिनिङ छैन, मैले जब पाउँदिनँ, मैले कुनै रिसर्चमा चाहिँ त्यहाँ भाग लिन पाउँदिनँ अथवा रिसर्चमा भाग लिनको लागि पनि एनइएमै जानुपर्छ। त्यसमा मेरो चाहिँ त्यहाँ गइसकेपछि चाहिँ मेरो प्लेटफर्म बन्छ भन्ने खालको विषय म त्यो चाहिँ रिफर्म गरेर क्रिएट गर्न खोजिराखेको छु। त्यो जुन हामीले बनाएका चाहिँ एउटा एजेन्डा छ, तपाईँहरूले त्यो पनि अध्ययन गरिदिनु भयो भने अलिकति ठिक हुन्छ कि जस्तो लाग्छ। मुख्यतः एनइए भनेको चाहिँ नेपालका इन्जिनियर र इन्जिनियरिङ प्रोफेसनको हक हित र संरक्षणको लागि बनेको इन्स्टिट्युसन हो। हामी यसैमा रहेर यसलाई इलाबोरेट गर्न मात्रै खोज्या हो। हिजोको एनइए र आजको एनइए फरक हो। त्यो एनइएमा रहँदाखेरि साँच्ची नै अब म गर्व गर्न लायक चाहिँ संस्था बनाउँछु। त्यो गर्व गर्न लायक संस्था बनाउने भनेको काम गर्ने हो। काम गर्नको लागि चाहिँ म मात्रै अहिले चाहिँ त्यस्तो क्यान्डिडेट हो जस्तो लाग्छ। अरू साथीहरू जो यहाँ आउनु भएको छ, केही न केही त्यो आकाङ्क्षा छ अथवा त्यस उहाँहरूकोसँग योसँग पदका लागि पद, नेतृत्वको लागि नेतृत्व भन्ने छ। मलाई त्यस्तो पनि लाग्दैन। म नेपाल सरकारको कर्मचारी भएको हिसाबले इन्जिनियरिङ स्टाफ कलेज सहितको अब जुन अहिले एजेन्डा उठाएको छ त्यो पनि पुरा गर्न सक्छु र एनइएलाई रिस्ट्रक्चर गर्न सक्छु भन्ने विषय चाहिँ मसँग एजेन्डा छ। म त्यो कार्यान्वयन गर्छु र एनइएमा सबै साथीहरू जति नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता हुन्छन् ती साथीहरूलाई यहाँ ल्याएर, एनइएमा ल्याएर, यो फ्लोरमा ल्याएर पक्ष र विपक्ष सबैमा भएका साथीहरूलाई रोजगारी दिने मात्रै विषय होइन, त्यहाँ चाहिँ यो के अरे जागिरसँग जोड्ने विषय मात्रै होइन, उनको चाहिँ जुन स्किल छ, जुन नलेज छ त्यसलाई चाहिँ इन्क्रिज गर्ने, बढाउने र क्यापेसिटी इन्हान्स गर्ने विषय चाहिँ म सबै साथीहरूलाई गर्न सक्छु भन्ने मलाई लाग्छ। कम स्यालेरीको मात्रै विषय होइन, यो हामी बेसिक स्यालेरीको कुरा गरिराखेका छौँ। थोरैमा अब नेपालको इन्जिनियरहरूले थर्ड क्लास अफिसर सरहको तलब पाउनुपर्छ भन्ने विषय छ। त्योभन्दा धेरै कममा पनि साथीहरू काम गरिराख्नु भएको छ। अनि त्यो काम गर्ने मात्रै विषय होइन, त्यो चाहिँ त्यति स्यालेरीमा काम गर्ने मात्रै विषय होइन, तलबै नपाउने अवस्था पनि छ है। अनि अर्को चाहिँ के छ भने फिल्डमा काम गर्दा सुरक्षाका विषय पनि छ। ती विषयहरूलाई चाहिँ हामी नेपाल सरकारसँग छलफल गरेर नेपालका इन्जिनियरहरूले अथवा त्यो इन्जिनियरिङ कम्युनिटीका साथीहरूलाई सुरक्षित रूपमा चाहिँ इन्जिनियरमा तल जागिर खाइसकेपछि इन्जिनियर हो भनेर कतै म जागिर खान गएँ भने मैले थोरैमा थर्ड क्लास अफिसर सरहको तलब पाउँछु भन्ने ग्यारेन्टी गर्छौँ।